स्वर्गको परिवार र माता परमेश्वर भन्ने शीर्षक अन्तर्गत हामी सँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
가족과 어머니 하나님이라는 주제로 여러분과 함께 하나님 말씀 상고해보는 시간을 갖도록 하겠습니다.
म हालसालै पेरुमा आयोजित परमेश्वरको मण्डलीको 60औं वार्षिक उत्सवको सम्झनात्मक कार्यक्रममा सहभागी भएर फर्किएँ।
지난번 페루에서 열린 하나님의 교회 60주년 또 기념 행사를 또 다녀오게 되었는데요. 거기서 많은 분들을 이제 만나게 되었습니다.
उक्त कार्यक्रममा मैले धेरै मानिसहरू भेटेँ।
정부 관계자들도 함께 또 참석해 주시고.
सरकारी अधिकृतहरू पनि सँगै सहभागी भएका थिए। पेरु मुख्यतः क्याथोलिक देश होइन र?
페루가 원래 가톨릭 나라 아니겠습니까?
मण्डलीमा आएर उनीहरूले लगातार यस्तो प्रश्न गरे, के साँच्चै बाइबलमा माता परमेश्वरको बारेमा उल्लेख गरिएको छ?
그분들이 교회에 와서 한결같이 하는 질문이 성경에 과연 어머니 하나님이라고 나와 있느냐? 수십 년 동안 그런 얘기를 한 번도 들은 적이 없고, 그러나 성경은 과연 어떻게 그 문제에 대해서 증거하고 있는지를 우리가 봐야 되지 않겠습니까?
मैले अहिलेसम्म एकपटक पनि सुनेको छैन। तर बाइबलले त्यो कुराबारे गवाई दिएको छ कि छैन भनेर हामीले बुझ्नुपर्छ नि, होइन र? किनभने होशे अध्याय 6 पद 6 हेर्ने हो भने होम बलिभन्दा परमेश्वरको मान्यता अझ बढी चाहन्छु भनिएको छ।
왜냐하면 호세아서 6장 6절에 보면 하나님께서 하나님께 예배하는 것도 좋지만 가장 하나님을 올바르게 아는 것을 원한다라고 말씀을 주셨습니다.
हामीले परमेश्वरलाई सही तरिकाले चिनेको परमेश्वर चाहनुहुन्छ भन्ने वचन हो।
자, 그렇다면 과연 우리가 경배하는 하나님이 아버지 하나님만 계신 것인가?
त्यसो भए हामीले सेवा गर्ने परमेश्वर के साँच्चै पिता परमेश्वर मात्र हुनुहुन्छ होला? के माता परमेश्वर हुनुहुन्न?
어머니 하나님은 계시지 않는 것인가?
हिजो आज हाम्रो वरिपरि धेरै क्रिस्चियनहरू छन्।
오늘날 우리 주위에도 보면 많은 기독교인들이 있습니다.
म परमेश्वरलाई चिन्छु, म बाइबल अनुसार परमेश्वरलाई विश्वास गर्छु भनेर गर्व गर्ने मानिसहरू धेरै छन्।
하나님을 아노라 하고 또 성경대로 하나님을 믿노라고 하는 자랑하는 사람들이 있지만 그들 역시도 마찬가지로 아버지 하나님 한 분만 섬기는 것이 올바른 어떤 신앙의 길이고 진리의 도인 것을 알고 배웠는데 어머니 하나님이 계신다면 이런 문제가 다르잖아요.
तिनीहरूले पिता परमेश्वर एकजनाको मात्र सेवा गर्नु नै सत्यता र विश्वासको सही मार्ग हो भन्ने सिकेर विश्वास गर्दै आएका छन्। यदि त्यसमा माता परमेश्वरलाई राख्यो भने तिनीहरूको निम्ति आफ्नो विश्वास बाइबलभन्दा बिल्कुलै फरक बन्न पुग्छ।
요한계시록 22장 18절에 하나님께서 성경을 보는 모든 사람들에게 당부하셨어요.
प्रकाश अध्याय 22 पद 18 परमेश्वरले बाइबल पढ्ने मानिसहरूलाई अनुरोध गर्नुभएको छ, बाइबलको वचनमा कदापि नथप्नु, यसबाट कदापि नघटाउनु।
결코 성경에서 더하지 말라. 결코 성경에서 빼지 말라.
परमेश्वरले मानव जातिको मुक्तिको निम्ति लेखाउनु भएको बाइबल अनुसार मानव जातिले पछ्याएको परमेश्वर चाहनुहुन्छ।
하나님께서 우리 인류의 구원을 위해서 기록해 놓으신 성경에서 그 구원의 원칙을 그대로 준행하여서 한 사람도 빠짐없이 회개하고 영원한 천국 고향으로 모두가 돌아오라는 하나님의 이와 같은 또 가르침이 계시지 않습니까?
के त्यसमा एकजनालाई पनि नछोडिकन सबैको निम्ति पश्चाताप गरेर अनन्त गृहनगर स्वर्ग फर्कने परमेश्वरको शिक्षा समाविष्ट छैन र?
그래서 오늘 여러분과 더불어서 과연 어머니 하나님의 존재가 성경 속에 있는 진리인가?
तसर्थ आज हामीसँगै के माता परमेश्वरको अस्तित्व बाइबलभित्रको सत्यता हो
또 우리 왜 하늘 가족이라고 합니까?
अनि स्वर्गीय परिवार किन भनिएको होला भन्ने प्रश्नको उत्तर निश्चित गरौँ।
교회는 하나님을 아버지라고 부릅니다.
सबै मण्डलीहरूले परमेश्वरलाई पिता भनेर पुकार्छन्।
오늘 교파를 초월해서 모든 교회들이 이견이 없습니다.
साम्प्रदायिक विभेदलाई पार गरेर यो कुरामा सबै मण्डलीहरू सर्वसम्मत हुन्छन्। किन परमेश्वरलाई पिता भनेर मात्र सम्बोधन गरिएको होला?
근데 왜 하나님에 대해서 아버지라고만 불러야 될까요?
के बाइबलमा माता परमेश्वरको विषय उल्लेख नगरिएकोले होला त?
성경에 어머니 하나님이라는 이 내용이 없기 때문일까요?
त्यसो होइन।
아닙니다.
तसर्थ आज हामी एक एक गर्दै परमेश्वरको इच्छा स्पष्टसित खोजौँ।
그래서 오늘 여러분과 더불어서 하나님의 뜻을 확실하게 하나씩 또 찾아보도록 합시다. 요한계시록 4장 11절의 말씀 함께 보겠습니다.
प्रकाश अध्याय 4 पद 11 वचन सँगै हेरौँ। प्रकाश अध्याय 4 पद 11 वचन हेर्ने हो भने, हे हाम्रा प्रभु र परमेश्वर, तपाई महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईले नै सृष्टि गर्नुभएको हो र तपाईकै इच्छा बमोजिम, परमेश्वरको इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको के भयो?
요한계시록 4장 11절의 말씀 보시면 우리 주 하나님이여, 영광과 존귀와 능력을 받으시는 것이 합당하오니 주께서 만물을 지으십니다. 만물이 주의 뜻대로, 즉 하나님의 뜻대로 있었고 또 어떻게 됐다고요? 지으심을 받았나이다 라고 했습니다.
सृष्टि भयो भनिएको छ।
여기서 주목해 봐야 될 하나님의 말씀의 가르침이 만물이 하나님의 뜻대로 어떻게 됐다고요?
परमेश्वरको यो वचनमा हामीले ध्यान दिनुपर्ने कुनै कुरा छ। सबै थोक कसरी सृष्टि भए? परमेश्वरको इच्छा बमोजिम सृष्टि भए।
지어졌다는 것입니다. 길가에 굴러다니는 돌멩이 하나에도 하나님께서 그 시간 그 자리에 있어야 될 의미를 참 부여해 놓으신 것입니다.
बाटोमा गुड्ने एउटा ढुङ्गालाई पनि परमेश्वरले त्यो समय र त्यो स्थान दिनुमा अर्थ र कारण रहेको हुन्छ।
뜻없이 지어진 것이 있습니까?
उद्देश्य बिना सृष्टि गरिएको कुनै कुरा छ त? छैन।
없습니다. 뜻없이 창조된 인류 인생 단 한 사람도 없습니다.
उद्देश्य बिना सृष्टि गरिएको मानिस एकजना पनि छैन। दाजुभाइ दिदीबहिनीहरू, हामीले कुन कुरामा ध्यान दिनुपर्छ?
여러분, 어떤 부분을 우리가 주목해 봐야 되느냐 하면 인류가 발견한 우주의 여러 많은 그 별 세계 가운데서 이 지구에만 유일하게 생명이 존재한다고 합니다.
मानव जातिले पत्ता लगाएका विभिन्न ब्रह्माण्डहरूमध्ये पृथ्वीमा मात्र जीवन अस्तित्वमा रहन सम्भव छ।
아직 과학의 발전이 그 이상 되지 못했기 때문에 인간의 어떤 그 한계라고 할 수가 있겠죠.
विज्ञानले त्योभन्दा टाढाको कुरा अझै पत्ता लगाउन सकेको छैन। यसलाई मानव जातिको सीमाको रूपमा लिन सकिन्छ। यस पृथ्वीमा सबै थोकहरू परमेश्वरको इच्छा बमोजिम सृष्टि भएका थिए भनिएको छ।
하나님의 뜻대로 이 지구의 모든 존재하는 것들은 창조되어졌다 하고 있습니다.
जीवनको सन्दर्भमा पनि उस्तै हो।
생명도 마찬가지입니다.
आकाशमा उड्ने चराहरू, समुद्रका माछाहरू र जमिनमा चलहल गर्ने विभिन्न जङ्गली जनावरहरूको सन्दर्भमा पनि उस्तै हो।
하늘을 날는 새, 바다의 물고기, 들판에 뛰어다니는 각양각색의 야생의 어떤 짐승도 마찬가지입니다.
मानिसको सन्दर्भमा पनि उस्तै हो।
사람도 마찬가지죠.
के आमाद्वारा बाहेक जीवन दिएको त्यस्तो कुनै अस्तित्व छ र?
어머니를 통하지 아니하고 생명을 부여받은 존재가 있습니까? 절대 없습니다.
छैन।
अझ शक्तिशाली बुबाद्वारा सन्तान जन्मने भएको भए हुँदैन थियो र?
힘 있는 아버지가 자녀를 좀 낳으면 됩니까? 근데 꼭히 어머니를 통해서 자녀를 탄생시키도록 하나님께서 섭리를 그렇게 만들어 놓으셨습니다.
तर आमाद्वारा नै सन्तानहरू जन्मने गरी परमेश्वरको प्रबन्ध मिलाइएको छ। यस पृथ्वीमा आमाहरू अस्तित्वमा हुनुभएकोले नै जीवन अस्तित्वमा रहन सकेको हो।
어머니라는 이 존재가 있기 때문에 이 지구에 생명이 존재할 수 있는 것입니다. 예, 바다의 물고기도 마찬가지죠.
समुद्रको माछाको प्रसङ्गमा पनि उस्तै हो।
엄마 물고기 없다라고 가정해 보십시오.
माउ माछा नभएको कल्पना गरी हेर्नुहोस् त, के समुद्रमा जीवन अस्तित्वमा रहन सक्ने थियो होला?
바다에 생명체가 존재할 수 있겠습니까? 하늘을 나는 새들 한번 보십시오.
आकाशमा उड्ने चराहरूबारे सोचौँ।
엄마 새가 없다라고 한다면 새들의 세계에 생명이라는 것이 존재할 수 있을까요?
माउ चराहरू नभएका भए के चराहरूको संसारमा जीवन अस्तित्वमा रहन सक्ने थियो होला? मानव संसारको सन्दर्भमा पनि उस्तै हो।
이 인간 세계도 마찬가지입니다. 어머니가 존재하시기 때문에 이 지구별이 우주에서 유일하게 생명의 별이 될 수 있는 것 아니겠습니까?
आमाहरूको अस्तित्व भएकोले नै यो पृथ्वी ब्रह्माण्डमा जीवनको अनुपम ग्रह बन्न सकेको होइन र?
로마서 1장 18절의 말씀 함께 보시겠습니다.
रोमी अध्याय 1 को पद 18 को वचन सँगै हेरौँ। रोमी अध्याय 1 को पद 18मा हेर्ने हो भने परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्।
로마서 1장 18절의 말씀 보시면 하나님의 진노가 불의로 자기를 막는 사람들의 모든 경건치 않음과 불의에 대하여 하늘로 쫓아 나타나나니 하나님을 알만한 것이 저희 속에 보임이라.
परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ।
하나님께서 이를 저희에게 보이셨느니라. 창세로부터 그의 보이지 아니하는 능력, 곧 그의 영원하신 능력과 신성은 그 만드신 만물이 분명히 보여 어떻게 됐다고요?
उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव केमा देखिएको छ? संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ।
알게 되나.
यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन।
그러므로 저희가 핑계치 못하시니라 했습니다.
सृष्टिका थोकहरूलाई हेऱ्यो भने परमेश्वरको इच्छा बुझ्न सकिन्छ कि सकिँदैन भन्ने अर्थ हो त?
만물을 바라보면 하나님의 뜻을 알 수 있다는 뜻입니까? 없다는 뜻입니까?
परमेश्वरले सबै कुरा स्पष्टसित बनाउनु भएकोले सबै बुझ्न सकिन्छ।
다 알 수 있도록 하나님께서 만드셨기 때문에 우리는 어머니 하나님에 대한 이 존재들 전해듣지 못해서 몰랐습니다라고 핑계할 수 없도록 하나님께서 만물들을 그렇게 지어 놓으셨다고 했습니다.
हामीले माता परमेश्वरको बारेमा नसुनेकोले जान्न सकेनौँ भनेर कसैले पनि बहाना गर्न नसक्ने गरी परमेश्वरले सबै थोकहरू सृष्टि गर्नुभएको छ। के जनावरको संसारमा मात्र होला त?
동물의 세계뿐입니까? 식물의 세계도 마찬가지입니다.
बिरुवाहरूको संसारमा पनि उस्तै हो। बाटोको छेउछाउमा धेरै रुखहरू हुन्छन्।
이 길가에 가로수들이 많이 있습니다.
शरदमा बदामहरू फलाउने जिङ्को रुखहरू माउ रुखहरू हुन्।
가을이 되면 이제 은행 알맹이가 엮는 나무는 전부 엄마 나무들입니다.
के मैले एकदमै स्वाभाविक कुरा बताएँ कि
너무 상식적인 얘기를 했네요. 예. 엄마 나무가 없다라고 한다면 이 식물의 세계에도 전부 생명이라는 것을 잃어버리고 맙니다.
माउ रुखहरू नभएका भए बिरुवाहरूको पुरै संसारले जीवनको सार नै गुमाउने थिए। त्यसै कारण आमा नै जीवनको अस्तित्व हुनुहुन्छ,
그래서 어머니는 생명의 존재입니다. 어머니가 없는 세계는 생명이 존재할 수 없는 죽음의 세계이기 때문에 하나님께서도 말씀하시기를 하나님의 보이지 않는 그 신성을 창조하신 만물 속에 분명히 놓으셨다고 했습니다.
किनभने आमा बिनाको संसार जीवन अस्तित्वमा रहन नसक्ने मृत्युको संसार बन्न पुग्छ। परमेश्वरले पनि यसो भन्नुभएको छ, परमेश्वरको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ।
그러니 누구도 아버지 하나님, 어머니 하나님에 대해서 우리는 못 들어서 믿지를 못했습니다, 이렇게 핑계할 수 없다는 것입니다.
तसर्थ हामीले त पिता परमेश्वर र माता परमेश्वरको विषयमा सुन्न नपाएकोले विश्वास गरेनौँ भनेर कसैले पनि बहाना गर्न सक्दैन। यदि पिता परमेश्वर हुनुहुन्छ भने स्वाभाविक रूपले अर्को को पनि हुनुपर्छ।
아버지 하나님이 계시면 당연히 누구도 계셔야 됩니까? 근데 오늘날 안타깝게도 하나님은 오직 아버지 하나님 분만 존재하신다, 이렇게 얘기를 합니다.
तर हिजो आज मानिसहरू परमेश्वर पिता एकजना मात्र अस्तित्वमा हुनुहुन्छ भनेर जिद्दी गर्ने गर्छन्।
그들이 보는 성경이나 우리가 보는 성경이나 다 똑같습니다.
तिनीहरूले पढ्ने बाइबल र हामीले पढ्ने बाइबल एउटै हो।
영어 성경이나 또 성경의 원전인 히브리어, 헬라어 성경이나 모든 성경이 동일한 성경입니다.
अङ्ग्रेजी बाइबल वा हिब्रू बाइबल अथवा मूल ग्रिक बाइबल सबै एउटै बाइबल हो। तर बाइबलभित्र परमेश्वरले आफ्नो इच्छा बमोजिम आमा बिना जीवन जन्मन नसक्ने गरी सबै मिलाउनु भएको छ।
근데 이 성경 속에 하나님께서 하나님의 뜻에 의해서 어머니로 말미암지 아니하고는 생명의 탄생이 이루어지지 않도록 만들어 놓으셨습니다. 그것이 식물의 세계든 하늘을 나는 새의 세계든 들판에 뛰어다니는 야생동물의 세계든 물속에 있는 물고기의 세계든 그 세계 속에서도 어머니가 없는 곳은 생명이 존재할 수 없습니다.
वनस्पतिहरूको संसारमा, आकाशमा उड्ने चराहरूको संसारमा, जमिनमा चलहल गर्ने जङ्गली जनावरहरूको संसारमा अथवा पानीमा पौड्ने माछाहरूको संसारमा पनि आमा बिना जीवन अस्तित्वमा रहन सक्दैन।
누가 그렇게 만드셨습니까?
कसले त्यसरी बनाउनु भएको हो?
여러분이 만든 것 아니고 제가 만든 것 아닙니다.
यहाँहरूले बनाउनु भएको पनि होइन, मैले बनाएको पनि होइन, परमेश्वरले त्यसरी बनाउनु भएको हो।
이건 하나님께서 그렇게 만들어 놓으셨습니다.
मानव जातिलाई कुन कुरा थाहा दिनको निम्ति परमेश्वरले सबै जीवित प्राणीहरूमा आफ्नो इच्छा राख्नु भएको होला?
인류에게 무엇을 알리기 위해서 하나님께서는 만물 속에 당신의 뜻을 이렇게 반영시켜 놓으셨는가 하는 것이죠.
जीवन साँच्चै छोटो र क्षणिक छ।
모든 생명은 참으로 짧고 또 한시적입니다.
तसर्थ हामी सबै अनन्तकाल जिउन चाहन्छौँ।
그래서 영생하기를 모두가 바랍니다.
हामीलाई अनन्त जीवनको संसारमा डोर्याउनको निम्ति परमेश्वरले पिता परमेश्वर मात्र नभएर माता परमेश्वर पनि अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा बाइबलद्वारा सम्पूर्ण मानव जातिलाई थाहा दिनुभएको छ।
그 영원한 생명의 세계로 나아가는 일에 있어서 하나님께서는 아버지 하나님뿐만 아니라 어머니 하나님의 존재가 계신다는 것을 성경을 통해서 우리 인류 인생들에게 알려주고 계시는 겁니다. 창세기 1장 26절의 말씀 함께 보시겠습니다.
उत्पत्ति अध्याय 1 को पद 26 मा सँगै हेरौँ।
하나님 말씀 창세기 1장 26절의 가르침을 보시면 하나님이 가라사대 우리의 형상을 따라 우리의 모양대로 우리가 누구를 만들자고요?
परमेश्वरको वचन उत्पत्ति अध्याय 1 को पद 26 को शिक्षा हेर्ने हो भने, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई कसको स्वरूपमा? आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ।
사람을 만들고. 절대 한 분 하나님이 우리 인류 인생을 지은 게 아닙니다.
मानिस सृष्टि गर्नुभएका परमेश्वर एकजना मात्र हुनुहुन्न।
여러분, 각 나라마다 성서공회가 다 있기 때문에 그 성서공회에서 공적으로 다 인정된 그 번역본들이 이와 같이 나오게 되는 것입니다.
दाजुभाइ दिदीबहिनीहरू, हरेक देशमा बाइबल सोसाइटीहरू भएकोले ती बाइबल सोसाइटीहरूबाट आम रूपले अनुमोदन गरिएका अनुवादहरू प्रकाशन गरिन्छ।
원어 성경과 일치되도록끔 번역이 다 되어 있는 것이죠.
बाइबलको मूल भाषासँग मिल्ने तरिकाले सबै अनुवाद गरिन्छन् भन्ने अर्थ हो। त्यहाँ पनि हामी भनिएको छ।
거기에도 우리라고 되어 있습니다.
स्पेनी बाइबल, कोरियाली बाइबल र मूल हिब्रू बाइबलमा पनि
스페인어 성경도 우리 한글 성경도 또 히브리어 원어 성경도 모두가 다 이런 복수 형태로서 하나님이 가라사대 우리의 형상을 따라 우리의 모양대로 우리가 사람을 만들고.
बहुवचन शब्द प्रयोग गरिएको छ। परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ।
근데 일반 교회에서 한 분 하나님이 우리 인간을 창조했다.
तर अन्य मण्डलीहरूले यसरी जिद्दी गर्छन्, परमेश्वर एकजनाले मात्र हामी मानिस बनाउनुभयो। तर बनाऊ भन्ने शब्दद्वारा परमेश्वर एकजना मात्र हुनुहुन्न भन्ने कुरा स्पष्ट हुन्छ।
근데 우리가 만들자라고 표현된 이 장면을 보면 절대 한 분 하나님이 아니십니다. 한 분이라면 나의 형상을 따라 나의 모양대로 내가 사람을 만들고 이렇게 표현해야 맞지 않습니까?
यदि परमेश्वर एकजना मात्र हुनुभएको भए मानिसलाई मेरै स्वरूपमा, मेरै प्रतिरूपमा बनाउँछु भनेर अभिव्यक्त गरिनु पर्थ्यो नि।
인류 인생을 창조한 하나님은 절대 한 분 하나님이 아닙니다.
मानव जातिलाई सृष्टि गर्नुभएका परमेश्वर एकजना मात्र हुनुहुन्न।
그걸 부인해버리면 성경을 부인한 것과 같은 결과가 됩니다.
यो कुरालाई इन्कार गर्नु भनेको बाइबललाई इन्कार गर्नु हो। त्यसो भए किन हाम्रै भनेर अभिव्यक्त गरिएको होला?
그럼 왜 우리라고 이렇게 표현했을까요?
यसको उत्तर पद 27 छ।
27절에 그 답이 있습니다.
पद 27 को वचन हेर्ने हो भने यसैकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
27절의 말씀 보시면 하나님이 자기 형상 곧 하나님의 형상대로 사람을 창조하시되, 누구를 창조했다고요?
परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। को र को गरी?
남자와 여자를 창조하시더라 되어 있습니다.
नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
우리의 형상대로 사람을 창조하자 하시고 창조된 사람이 남자가 하나 나왔고 여자가 하나 나왔습니다.
परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाऊ भन्नुभएर नर र नारी सृष्टि गर्नुभयो।
그럼 그 우리라는 하나님 안에는 남성성을 지니신 하나님, 여성성을 지니신 하나님이 존재하신다는 뜻 아니겠습니까?
त्यसो भए नर स्वरूपका परमेश्वर र नारी स्वरूपकी परमेश्वर दुवैजना अस्तित्वमा हुनुहुन्छ भन्ने अर्थ होइन र?
예.
परमेश्वर नर स्वरूप र नारी स्वरूपमा नहुनुभएको भए के नर र नारी सृष्टि गरिन सम्भव थियो?
왜냐하면 하나님 형상이 없었다고 한다면 남자와 여자가 탄생될 수 있겠습니까?
नर स्वरूपका परमेश्वर र नारी स्वरूपकी परमेश्वर अस्तित्वमा हुनुभएकोले नै मूल परमेश्वरलाई बहुवचनमा अभिव्यक्त गरिएको हो नि, होइन र?
본래 그 하나님, 성을 지니신 하나님과 여성성을 지니신 하나님이 존재했기 때문에 정확한 표현이죠. 그렇지 않습니까? 예. 자, 그렇다면 남성성을 지니신 하나님을 일컬어서 아버지 하나님이라고 부르고 있습니다.
तसर्थ नर स्वरूपका परमेश्वरलाई हामी पिता परमेश्वर भनेर पुकार्छौँ।
그럼 여성성을 지니신 하나님에 대해서 당연히 우리가 어떻게 불러야 됩니까?
त्यसो भए नारी स्वरूपकी परमेश्वरलाई हामीले के भनेर पुकार्नुपर्छ होला? पिता हामीलाई जीवन दिनुहुने व्यक्ति हुनुहुन्छ नि, होइन र?
아버지라고 한다면 우리에게 생명을 주신 분 아니십니까?
माता पनि हामीलाई जीवन दिनुहुने व्यक्ति हुनुहुन्छ।
어머니도 우리에게 생명을 주신 분이십니다. 예. 근데 생명과학에 대해서 많은 과학자들이 이 생명의 어떤 그 원천이 어디에서부터 비롯될까 하는 문제들을 연구했을 때 어머니의 미토콘드리아 DNA 유전자를 통해서 그 후손들에게 전달된다는 사실을 발견했다고 합니다.
जीवन विज्ञानको क्षेत्रमा जीवनको स्रोत के हो, जीवनको उत्पत्ति कहाँबाट हुन्छ भन्ने प्रश्नको उत्तर पत्ता लगाउन धेरै वैज्ञानिकहरूले अनुसन्धान गरेका छन्। अनि त्यो आमाको माइटोकोन्ड्रियल डिएनएद्वारा सन्ततिहरूमा हस्तान्तरण हुन्छ भनेर पत्ता लगाएका छन्।
아버지만 계셔가지고는 결단코 생명이 완성될 수 없다는 얘기죠.
बुबाद्वारा मात्र जीवन कदापि पुरा हुन सक्दैन भन्ने कुरा हो। यसलाई विज्ञानले पत्ता लगाएको जीवनको आश्चर्यजनक रहस्य भन्न सकिन्छ।
과학이 밝혀낸 놀라운 어떤 생명의 어떤 신비라고 볼 수 있죠.
तर हिजो आज धेरै आध्यात्मविदहरू र मण्डलीहरूले किन पिता एकजना परमेश्वर मात्र हुनुहुन्छ भनेर जिद्दी गरेका होलान्?
근데 왜 오늘날까지 많은 신학자들, 많은 교회에서 아버지 하나님만 존재한다라고 이렇게 표현합니다. 모든 성경의 역사를 바라보면 성경에는 하나의 어떤 특징이 있다는 것을 발견할 수 있습니다.
बाइबलको पुरै इतिहास हेर्ने हो भने बाइबलमा एउटा विशेषता रहेको कुरा जान्न सकिन्छ। त्यो हो पुरुषवाद।
이 모든 것이 다 남성 우월주의적인 구약의 그 역사적인 내용들, 또 신약 예수님 시대도 마찬가지였습니다.
सबै कुरा पुरुषवाद छ। पुरानो करारको इतिहास र नयाँ करार येशूज्यूको समयमा पनि उस्तै थियो। के हिजो आज धेरै मानिसहरू नारीवाद जस्ता अभियानहरूमा संलग्न भइरहेका छैनन् र?
오늘날에 와서 많은 사람들이 페미니즘 운동 같은 것을 하고 있지 않습니까? 그리고 제가 다녀온 그 페루에도 여성 대통령입니다.
मैले भ्रमण गरेको पेरुमा पनि महिला राष्ट्रपति हुनुहुन्छ। संयुक्त राज्य अमेरिकामा पनि अहिले महिला राष्ट्रपतिको उम्मेदवारी छैन र?
미국도 이번에 또 대선에 여성 대통령 후보가 나와 있지 않습니까? 전 세계를 바라보면 굉장히 참 과거에 비해서 여성의 어떤 그 약진이 상당하다는 것을 우리가 발견해 볼 수 있습니다.
विश्वभरि हेर्ने हो भने विगतको तुलनामा अहिले नारीहरूले उल्लेखनीय प्रगति गरेको हामी देख्न सक्छौँ।
이런 모든 어떤 내용들도 이 성경의 가르침과 무관하지가 않습니다.
यी सबै विषयहरू बाइबलको शिक्षासँग असम्बन्धित कुराहरू होइनन्।
이제껏 여성과 남성의 예속된 하나의 그 부속 인물로서 생각을 했습니다.
आज पर्यन्त नारीलाई केवल पुरुषको अधीनस्थ व्यक्ति मानिँदै आइएको थियो।
이러다 보니까 구약의 모든 사람의 수요를 이렇게 계산할 때 여성은 항상 숫자에서 제외됩니다.
पुरानो करारको समयमा मानिसहरूको गन्ती गर्दा स्त्रीहरूलाई गन्ती गरिँदैन थियो।
예를 들어 보겠습니다.
एउटा उदाहरण दिन चाहन्छु।
과거에 우리 한국 사회에서도 대문에 명표가 붙어 있는데 아버지 이름만 붙어 있지 거기에는 어머니 이름 안 들어갑니다.
विगतमा कोरियाली समाजमा घरको मूल ढोकामा टाँसिने नामपाटीमा बुबाको नाउँ मात्र राखिन्थ्यो, आमाको नाउँ राखिँदैन थियो।
여성의 존재는 남성의 어떤 예속된 어떤 존재로서 그런 어떤 관념과 사상을 가졌기 때문이죠.
नारी चाहिँ पुरुषको अधीनमा छिन् भन्ने अवधारणा र विचार लिएकोले त्यसो गरिएको थियो।
그래서 그 사람들은 아버지 하나님이라고 부르면서도 어머니 하나님의 어떤 존재가 존재한다는 사실을 인정하지 못하고 믿지 못하고 있습니다.
त्यसैले मानिसहरूले परमेश्वरलाई पिता परमेश्वर भनेर पुकारे तापनि माता परमेश्वरको अस्तित्वलाई स्वीकार्दैनन्, विश्वास गर्दैनन्।
하나님 외에 우리에게 생명을 부여할 수 있는 그러한 존재가 있습니까?
परमेश्वर बाहेक हामीलाई जीवन दिन सक्ने त्यस्तो कुनै अस्तित्व छ र? छैन।
없습니다. 근데 보니까 남성성을 지으신 창조주와 여성성을 지으신 창조주가 함께 계셨기 때문에 우리가 우리의 형상을 따라 우리가 사람을 만들어 이렇게 성경은 기록했던 것입니다.
नर स्वरूपका सृष्टिकर्ता र नारी स्वरूपकी सृष्टिकर्ता हुनुभएकोले नै सृष्टिकर्ताले मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभयो भनेर बाइबलमा अभिलेख गरिएको छ। माता परमेश्वर अस्तित्वमा नहुनु भएको होइन, तर तिनीहरूले सामाजिक रीतिरिवाजबाट उहाँलाई पुरै हटाएका छन्।
어머니 하나님의 존재가 없었던 것이 아니고 아예 그들의 어떤 그 사회적인 관습에서 지워내버린 것입니다. 그렇다면 어머니 하나님의 그 존재는 언제 어느 시점에 우리 인류에게 선포되고 알려지게 될 것인가?
त्यसो भए माता परमेश्वरको अस्तित्वबारे मानव जातिमाझ कहिले घोषणा गरेर थाहा दिन्छ होला?
우리 요한계시록 19장을 통해서 한번 확인해 보도록 합시다.
यो कुरालाई प्रकाश अध्याय 19 को वचनद्वारा एकपटक निश्चित गरौँ। प्रकाश अध्याय 19 को पद 6 को वचन सँगै हेरौँ।
요한계시록 19장 6절의 말씀 함께 보겠습니다. 19장 6절의 말씀 보시면 또 내가 들으니 크다란 무리의 음성도 같고 다 많은 물소리도 같고 큰 예수도 같아서 가로되 할렐루야, 주 우리 하나님 곧 전능하신 이가 통치하시도다.
अध्याय 19 को पद 6 मा हेर्ने हो भने, त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तो मैले सुने, उर्लदो पानीहरूको आवाज र धेरै शक्तिशाली मेघगर्जनको आवाज जस्तो मैले सुने, जसले यसो भनिरहेको थियो, हलेलुया, किनकि परमप्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ।
우리가 즐거워하고 크게 기뻐하여 그에게 영광을 돌리세.
हामी रमाऔँ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दिउँ, किनकि थुमाका विवाहको दिन आएको छ।
어린 양의 혼인 기약이 이르렀고. 어린 양은 누구를 뜻합니까?
थुमाले कसलाई जनाउँछ? थुमाले येशूज्यूलाई जनाउँछ।
예수님을 뜻하지요.
के येशूज्यूले यस पृथ्वीमा आउनुभएर विवाह गर्नुभयो?
예수님께서 이 땅에 오셔서 혼인하셨습니까?
तर परमेश्वरले प्रेरित यूहन्नाको प्रकाशद्वारा मानव जातिलाई यो कुरा जानकारी दिनुभएको छ।
근데 여기에는 사도 요한의 계시를 통해서 하나님께서 인류에게 알려주시기를 어린 양이신 예수 그리스도께서 그 혼인 기약이 이르렀고 누가 예비되었다고요?
थुमा अर्थात् येशू ख्रीष्टको विवाहको दिन नजिक आएको छ। अनि को तयार भएकी छिन्?
그 아내가 예비되었더라고 이렇게 표현하고 있습니다.
दुलही स्वयं तयार भएकी छिन् भनेर लेखिएको छ। उत्पत्तिको पुस्तकका पिता परमेश्वर र माता परमेश्वरलाई अन्ततः प्रकाश अध्याय 19मा प्रेरित यूहन्नाको प्रकाशद्वारा यसरी प्रकट गरिएको छ, किनकि थुमाका विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्।
창세기에 아버지 하나님, 어머니 하나님께서 결국 요한계시록 19장에 사도 요한의 계시 속에서 어린 양의 혼인 기약이 이르렀고 그 아내가 예비되어 있으니 그에게 허락하사 빛나고 깨끗한 세마포를 입게 하셨은즉 이 세마포는 성도들의 옳은 행실이로다 하더라 했습니다.
चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरन तिनलाई दिइयो। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हुन्।
요한복음 1장 29절의 말씀을 보면 세상 죄를 지고 가는 하나님의 어린 양을 보라고 침례 요한이 예수님을 하나님의 어린 양이라고 이렇게 말하지 않았습니까?
यूहन्ना अध्याय 1 को पद 29 को वचन हेर्ने हो भने बप्तिस्मा दिने यूहन्नाले येशूज्यूलाई जनाएर, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा भनिरहन् र थुमा हुनुभएका येशू ख्रीष्टकी पत्नी अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा स्पष्टसित थाहा दिएको छ।
그 어린 양 대신 예수 그리스도께 아내가 존재한다라고 이렇게 분명히 알려주고 있습니다.
उहाँ थुमाकी पत्नी को हुनुहुन्छ होला भनेर प्रेरित यूहन्ना एकदमै जिज्ञासु भए।
이 아내에 대해서 사도 요한은 굉장히 좀 궁금했습니다.
अध्याय 21मा एकपटक हेरौँ।
22장으로 봅시다.
प्रकाश अध्याय 21मा हेरौँ।
요한계시록 22장입니다. 9절의 말씀 보시면 일곱 대접을 가지고 마지막 일곱 재앙을 담은 일곱 천사 중 하나가 나와 내게 말하여 가로되 이리 오라, 내가 신부 곧 어린 양의 아내를 네게 보일 것이다 하였습니다.
पद 9 को वचन हेर्ने हो भने, तब ती सात अन्तिम विपत्तिले भरिएका सात कचौरा हुने सात स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भने, आऊ, म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु।
어린 양과 어린 양의 아내에 대해서 보여주겠다고 하니까 요한은 굉장히 기뻤습니다.
स्वर्गदूतले थुमा र थुमाकी पत्नी देखाउनेछु भनेको सुनेर यूहन्ना एकदमै खुसी भए। पद 10 को वचन हेर्ने हो भने, तिनले मलाई पवित्र आत्मामा एउटा ठुलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको के देखाए?
계속해서 10절의 말씀 보시면 성령으로 나를 데리고 크고 높은 산으로 올라가 하나님께로부터 하늘에서 내려오는 뭘 보여주었다고요? 자, 어린 양과 어린 양의 아내를 보여주겠다고는 뭘 보여주었다고 했어요?
स्वर्गदूतले म तिमीलाई थुमा र थुमाकी पत्नी देखाउनेछु भन्दै के देखाए भनिएको छ? पवित्र सहर यरूशलेम देखाए भनिएको छ।
예루살렘 성을 보여주었더라 했습니다. 성경은 전부 짝된 말씀이 있습니다.
बाइबलका सबै वचनहरूको जोडी पद छ।
이 짝된 말씀을 올바르게 정리하지 못하면 하나님의 참된 뜻을 우리가 밝혀낼 수가 없지요.
यदि जोडी पदलाई सही तरिकाले जोडिएन भने परमेश्वरको साँचो इच्छा जान्न सकिँदैन। अब यहाँ भनिएको यरूशलेमले कसलाई जनाउँछ भनेर जोडी वचनद्वारा एकपटक निश्चित गरौँ।
그럼 여기서 말하는 이 예루살렘은 누구를 뜻하는지 짝된 말씀을 한번 보도록 합시다.
गलाती अध्याय 4 हेरौँ।
갈라디아서
गलाती अध्याय 4 को पद 26 को वचन हेर्ने हो भने, तर माथिको यरूशलेम स्वतन्त्र छ, जो हाम्री को हुन्?
4장 26절의 말씀 보시면 오직 위에 있는 예루살렘은 자유자니 누구시라고요? 결국 어린 양, 영적으로 볼 때는 우리 아버지를 의미하고 어린 양의 그 아내는 우리 어머니를 뜻하고 있습니다.
आत्मिक दृष्टिकोणबाट हेर्ने हो भने थुमाले हाम्रा पितालाई जनाउँछ अनि थुमाकी पत्नीले हाम्री मातालाई जनाउँछ। दाजुभाइ दिदीबहिनीहरू, बाइबलमा आमा भन्ने शब्द छ कि छैन?
성경에 여러분 어머니 글자 있습니까? 없습니까?
बाइबलमा स्पष्टसित उल्लेख गरिएको भए पनि यी सबै विषयहरू हजारौं वर्षदेखि दबिएर रहँदै आएको थियो अनि परमेश्वर एकजना मात्र हुनुहुन्छ भन्ने मूर्खतापूर्ण जिद्दी आजको दिनसम्म पनि हस्तान्तरण हुँदै आएको छ।
성경에 분명히 있는데도 불구하고 수천 년 동안 이러한 모든 내용들이 그냥 잊혀져만 되었고 오직 하나님은 한 분이시다 라고 하는 이와 같은 그 어리석은 주장 속에서 오늘날까지 것입니다.
तर माता परमेश्वरलाई विश्वास नगरिकन संसारको कुनै पनि मण्डली अनन्त जीवनको प्रतिज्ञा भएको मण्डलीमा कदापि परिवर्तन हुन सक्दैन।
그러나 이 어머니 하나님으로 말미암지 않는다고 한다면 전 세계 어떤 교회가 생명의 교회로 절대 결단코 변화될 수가 없습니다. 우리에게는 틀림없이 아버지 하나님도 존재하지만 누구도요?
हाम्रो निम्ति निसन्देह पिता परमेश्वर हुनुहुन्छ, तर को पनि हुनुहुन्छ?
어머니 하나님도 존재하기 때문에 아버지 하나님에 대한 신앙과 어머니 하나님에 대한 신앙을 올바로 하는 교회를 우리가 찾아야 되겠습니다.
माता परमेश्वर पनि अस्तित्वमा हुनुभएकोले हामीले पिता परमेश्वर र माता परमेश्वरलाई सही तरिकाले विश्वास गर्ने मण्डलीलाई खोज्नुपर्छ। प्रकाश अध्याय 22 को वचन एकपटक हेरौँ।
요한계시록 22장으로 한번 읽어보도록 합시다. 계시록 22장 17절의 말씀.
प्रकाश अध्याय 22 को पद 17 को वचन हेरौँ। पवित्र आत्मा र दुलही भन्नुहुन्छ।
성령과 신부가 말씀하시기를, 좀 전에 계시록 19장과 22장에서는 어린 양과 어린 양의 아내, 어린 양과 신부 이렇게 표현되었던 대목이 계시록 22장 17절에는 성령과 신부라는 내용으로서 표현되어 있습니다.
प्रकाश अध्याय 19मा थुमा र उहाँकी पत्नी र प्रकाश अध्याय 21मा थुमा र उहाँकी दुलही भनेर अभिव्यक्त गरिएको यो विषयलाई प्रकाश अध्याय 22 पद 17मा पवित्र आत्मा र दुलही भनेर अभिव्यक्त गरिएको छ। त्रिएक अनुसार पवित्र आत्माले पिता परमेश्वरलाई जनाउँछ, दुलही चाहिँ स्वाभाविक रूपले माता परमेश्वर हुनुहुन्छ।
성령은 삼위일체로 아버지 하나님을 뜻하고 신부 당연히 두말할 필요도 없이 어머니 하나님이십니다. 아버지 하나님과 어머니 하나님께서 말씀하시기를 오라 하시는도다.
पिता परमेश्वर र माता परमेश्वर भन्नुहुन्छ, आउनुहोस्, जसले सुन्छ त्यसले भनोस् आउनुहोस्, जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सितैमा लियोस्।
듣는 자도 오라 할 것이요 목마른 자도 올 것이요 원하는 자는 값없이 생명수를 받으라 하시니라 했습니다. 구원의 그날이 임박할 때 성령과 신부께서 자꾸 아버지 하나님, 어머니 하나님을 찾아서 오라 오라
मुक्तिको दिन नजिक आउँदा पवित्र आत्मा र दुलहीले मानिसहरूलाई पिता परमेश्वर र माता परमेश्वर कहाँ बोलाउनको निम्ति
보발꾼들을 보내시고 또 전도자들을 보내시고 선지자들을 보내시고
पत्रकारहरू, प्रचारकहरू र अगमवक्ताहरू पठाउनुहुनेछ। यसरी सारा संसारलाई जीवनको संसारमा डोर्याउनको निम्ति अहिले पिता परमेश्वर र माता परमेश्वरले मानव जातिलाई खोज्नुहुँदै बोलाउँदै हुनुहुन्छ।
이렇게 해서 전 세계를 생명의 어떤 그 세계로 인도하기 위해서 아버지 하나님, 어머니 하나님께서 인류를 지금 찾고 계시고 부르고 계시는 가운데 있습니다.
त्यसो भए पिता परमेश्वर र माता परमेश्वरको विषयमा येशूज्यूले 2000 वर्ष अघि यस पृथ्वीमा आउनुभएर सिकाउनु भएको वचन मत्ती अध्याय 6 हेरौँ।
그렇다면 아버지 하나님, 어머니 하나님에 대해서 예수님께서도 2000년 전 이 땅에 오셔서 가르쳐 주신 마태복음 6장 보도록 하겠습니다. 자, 우리 하늘의 이치나 이 땅의 이치가 신부와 그림자의 어떤 관계에 놓여 있다라고 히브리서 8장 5절에 설명되어 있지 않습니까?
हिब्रू अध्याय 8 को पद 5 स्वर्गको व्यवस्था र पृथ्वीको व्यवस्था बीच वास्तविकता र छायाको सम्बन्ध छ भनेर वर्णन गरिएको छ नि।
예, 우리 마태복음 6장 8절의 말씀 보겠습니다.
मत्ती अध्याय 6 को पद 8 को वचन हेरौँ। यसकारण तिनीहरू जस्ता नहौ, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता के गर्नुहुन्छ जान्नुहुन्छ।
그러므로 저희를 본받지 말라. 구하기 전에 너희에게 있어야 할 것을 하나님 뭐라고 했습니까? 너희 아버지께서 아시느니라 그랬습니다.
परमेश्वर हाम्रा पिता हुनुहुन्छ भनेर येशूज्यूले सिकाउनुभयो।
하나님을 우리의 아버지라고 예수님께서 가르침을 주셨습니다.
पद 9 हेरौँ।
9절입니다.
तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, कसरी त?
그러므로 너희는 이렇게 기도하라. 하늘에 계신 누구라고요?
हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्।
우리 아버지여, 이름이 거룩히 여김을 받으시오며 하며 하나님 주기도문을 이와 같이 알려주셨습니다.
यसरी उहाँले हामीलाई राम्ररी थाहा भएको प्रभुको प्रार्थनाबारे सिकाइदिनु भयो। के स्वर्गमा पिता मात्र हुनुहुन्छ होला?
하늘에 아버지만 계시는,
केही समय अघि हेरेको गलाती अध्याय 4 को पद 26 हेर्दा, तर माथिको यरूशलेम स्वतन्त्र छ जो हाम्री को हुनुहुन्छ?
좀 전에 우리 갈라디아 4장 26절을 보면 위에 있는 예루살렘은 자유자니 누구라고요?
आमा हुनुहुन्छ।
우리 어머니라. 그 위라고 하는 것은 하늘을 뜻합니다.
माथि भन्नाले स्वर्गलाई जनाउँछ।
하늘에 계신 아버지, 어머니.
स्वर्गमा हुनुहुने पिता, स्वर्गमा हुनुहुने माता। त्यसैले हाम्रो आत्माको पिता परमेश्वर हुनुहुन्छ अनि हाम्रो आत्माकी माता परमेश्वर हुनुहुन्छ भनेर हामी निश्चित गर्न सक्छौँ।
이래서 우리 모든 영에 대해 영혼에 아버지 하나님이 계시고 어머니 하나님이 계신다는 것을 이미 예수님의 주기도문 속에서도 발견할 수가 있고, 요한계시록에서 사도 요한의 계시 속에서도 발견할 수 있고, 창세기 1장에서도 발견할 수 있고, 갈라디아 4장에서도 발견할 수 있는 대목들입니다.
यो कुरा येशूज्यूको प्रभुको प्रार्थनामा पनि पत्ता लगाउन सकिन्छ। प्रकाशको पुस्तकमा प्रेरित यूहन्नाको प्रकाशमा पनि पत्ता लगाउन सकिन्छ। साथै उत्पत्ति अध्याय 1 र गलाती अध्याय 4 पनि पत्ता लगाउन सकिन्छ।
여러분, 아버지가 계신다는 이 의미, 누가 있다는 뜻이 되겠습니까?
दाजुभाइ दिदीबहिनीहरू, पिता हुनुहुन्छ भन्नाले को छन् भन्ने अर्थ हो?
자녀가 있다는 의미죠.
सन्तानहरू छन् भन्ने अर्थ हो। सन्तान छैनन् भने 100 वर्ष पुगे तापनि बुबा बन्न सकिन्छ र?
자식이 없으면 나이가 100살 돼도 아버지가 될 수 있나요?
सकिँदैन।
없거든요.
परमेश्वरलाई पिता भनेर पुकार्नको निम्ति परमेश्वरका छोराछोरीहरू पनि निश्चय हुनुपर्छ।
하나님께서 아버지로 이렇게 불리우시려면 하나님의 자녀들이 분명히 있어야 되겠죠.
यस पृथ्वीको परिवारमा बुबा र छोराछोरी भए जस्तै आत्मिक परिवारमा पनि निश्चय पिता हुनुहुन्छ अनि छोराछोरीहरू छन्।
지상의 그 가정에도 보면 가정에 아버지가 있고 자녀들이 있는 것처럼 영적으로도 아버지가 있고 자녀가 분명히 있습니다.
त्यसैले पृथ्वीका कुराहरूलाई स्वर्गका कुराहरूको नक्कल र छाया भनिएको छ।
그래서 하늘의 것의 모형과 그림자라고 했습니다.
स्वर्गमा आत्मिक छोराछोरी छन् कि छैनन् होला?
하늘에도 영적 자녀들이 있는지에 대해서 고린도후서 우리 6장
दोस्रो कोरिन्थी अध्याय 6 गएर एकपटक निश्चित गरौँ। दोस्रो कोरिन्थी अध्याय 6 हेरौँ।
고린도후서 6장입니다.
अध्याय 6 को पद 17 हेर्ने हो भने, यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ।
6장 17절에 그러므로 주께서 말씀하시기를 너희는 저희 중에 나와 따로 있고 부정한 것을 만지지 말라. 내가 너희를 영접하여 너희에게 아버지가 되고 너희는 내게 뭐가 된다고요?
अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा के हुनेछौ?
자녀가 되리라. 누가 이런 말씀을 했습니까?
छोराछोरीहरू हुनेछौ। सर्वशक्तिमान को भन्नुहुन्छ?
전능하신 주의 말씀이라 하셨느니라.
परमप्रभु भन्नुहुन्छ। परमेश्वर स्वयंले हामीलाई यस्तो शिक्षा दिनुभएको छ।
하나님께서 친히 이렇게 가르침을 주셨습니다. 하나님께서 우리를 나는 너희에게 아버지가 되고 너희는 내게 있어서 아들들과 딸들이 될 것이다,
परमेश्वरले म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ भनेर विस्तृत रूपले वर्णन गरिदिनु भएको छ।
이렇게까지 선언을 해주셨는데, 그렇다면 자녀가 존재한다는 것은 자녀에게 누군가가 생명을 주었기 때문 아니겠습니까?
छोराछोरीहरू अस्तित्वमा हुने कारण नै उनीहरूलाई कसले जीवन दिनुहुने भएकोले हो?
이 지상의 제도를 바라보게 되면 육의 모든 생명은 육의 어머니에 의해서 주어집니다.
पृथ्वीको प्रणालीलाई हेर्ने हो भने सम्पूर्ण प्राणीले शारीरिक जीवन शारीरिक आमाद्वारा पाउँछन्। त्यसो भए आत्मिक माता बिना अनन्त आत्मिक जीवन पाउन सकिन्छ होला?
그렇다면 영의 영원한 생명도 어머니 없이 주어질 수 있을까요?
कदापि सकिँदैन।
결코 없죠.
त्यसैले गलाती अध्याय 4 पद 26 को वचन हेर्ने हो भने, तर माथिको अर्थात् स्वर्गको यरूशलेम स्वतन्त्र छ, जो हाम्रै को हुन्?
그래서 갈라디아 4장 26절의 말씀 보시면 오직 위에 있다라고 하는 것은 하늘에 있다. 예루살렘은 자유자니 곧 누구라고요? 우리 어머니.
आमा हुन्। परमेश्वरले बाइबलद्वारा हाम्री माता हुनुहुन्छ भनेर स्पष्टसित थाहा दिनुभएको छ।
우리에게는 분명히 어머니가 계신다는 것을 성경을 통해서 하나님께서는 분명하게 알려주셨습니다. 어머니가 안 계시면 아버지라는 단어 필요합니까?
माता नहुनुभएको भए के पिता भन्ने शब्द आवश्यक पर्थ्यो र?
그냥 하나님이라고 하면 됩니다.
त्यत्तिकै परमेश्वर मात्र भन्दा हुन्थ्यो।
어머니 하나님과 구분되기 위해서 주어진 명칭이라고 볼 수 있습니다.
पिता चाहिँ माता परमेश्वरलाई छुट्याउनको निम्ति दिएको नाउँ हो भन्न सकिन्छ। यो कुरालाई पुनः एकपटक निश्चित गरौँ।
계속해서 한번 확인해 보겠습니다.
पद 28 हेरौँ।
28절입니다.
अब हे भाइ हो, इसहाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौँ, तर त्यसबेला जसरी शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँदथ्यो, अहिले पनि त्यस्तै छ।
형제들아, 너희는 이삭과 같이 약속의 자녀라. 그러나 그때의 육체를 따라 난 자가 성령을 따라 난 자를 핍박한 것 같이 이제도 그러하다.
तर धर्मशास्त्रले के भन्दछ?
그러나 성경이 무엇을 말하느냐? 계집종과 그 아들을 내쫓으라.
कमारी र त्यसको छोरालाई निकालिदेऊ, किनभने दासीपुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकारी हुने छैन।
계집종의 아들이 자유하는 여자의 아들과 더불어 유업을 얻지 못하리라 하였느니라. 그런즉 형제들, 우리는 계집종의 자녀가 아니요 자유하는 누구의 자녀라고요?
यसकारण भाइ हो, हामी कमारीका होइनौँ, तर कसका सन्तान हौँ?
자유하는 여자의 자녀니라고 했는데 26절에 보니까 위에 있는 예루살렘은 자유자니 곧 우리 어머니를 의미한다라고 이렇게 말씀을 주셨고, 28절에도 우리는 계집종의 자녀도 아니요 자유하는 여자의 자녀니라.
स्वतन्त्र स्त्रीका सन्तान हौँ। पद 26मा, तर माथिको यरूशलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन् भनिएको छ भने पद 31मा हामी कमारीका होइनौँ, तर स्वतन्त्र स्त्रीका सन्तान हौँ भनिएको छ। त्यसैले मूल बाइबलमा परमेश्वरलाई जनाउन एक वचन शब्द प्रयोग नगरी एलोहिम भन्ने बहुवचन शब्द 2500 पटकभन्दा बढी प्रयोग गरिएको छ।
예서 성경 그 원전에는 2500회나 하나님에 대해서 단수명사를 쓰지 아니하고 엘로힘이라는 복수명사를 사용했습니다. 복수명사를 사용하신 데는 이유가 있었기 때문입니다.
बहुवचन शब्द प्रयोग गरिनुको पछाडि एउटा कारण थियो।
하나님이 몇 분이기 때문입니까?
परमेश्वर कतिजना हुनुभएकोले हो।
아버지 하나님과 어머니 하나님이 존재하셨기 때문에 성경 원전에는 복수명사로 기록되어 있습니다.
पिता परमेश्वर र माता परमेश्वर दुवैजना अस्तित्वमा हुनुभएकोले मूल बाइबलमा उहाँहरूलाई बहुवचनमा अभिव्यक्त गरिएको हो। एलोवा वा एल, इसरायल भनिँदाको एल भन्ने शब्द दुवै एक वचन शब्दहरू हुन्।
엘로하나 또 엘, 이스라엘 할 때 엘이 단수명사입니다.
एक वचन शब्द भए तापनि बहुवचन शब्दले एकदमै महत्त्वपूर्ण अर्थ बोकेकोले परमेश्वरले त्यो प्रयोग गर्नुभयो नि, होइन र?
단수명사가 있는데도 불구하고 복수로 하나님께서 표현을 하셨다는 것은 굉장히 중요한 의미가 있기 때문 아니겠습니까?
सबै मण्डलीहरूले लिएको विश्वासको विपरीत परमेश्वरले आफूलाई एकजनाको रूपमा मात्र अभिव्यक्त गर्नु भएन।
모든 교회가 말하고 있는 것처럼 하나님은 한 분 하나님을 가리키지 않습니다. 아직도 하나님에 대해서 아버지 하나님만을 알고 있는 모든 많은 사람에게 어머니 하나님의 존재가 있다는 사실을 그들이 보는 성경을 가지고 알려주십시오.
अहिले पनि परमेश्वरलाई पिताको रूपमा मात्र बुझिरहेका सबै मानिसहरूलाई माता परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने यथार्थता तिनीहरूले पढ्ने बाइबलद्वारा जानकारी दिनुहोस्। कृपया आफ्ना छिमेकीहरू लगायत सबै मानिसहरूलाई थाहा दिनुहोस्।
이웃들과 모든 사람들에게 또 더 나아가서 아직도 성경을 본다라고는 하면서 당연히 먼저 믿었던 사람들이 아버지 하나님만 존재한다고 했으니까 그냥 그런 지식을 대물림할 것이 아니라 성경을 기준으로 해서 모든 신앙의 길을 바르게 또 가져갈 수 있도록 안내해 줄 수 있는 여러분들이 복되시고, 인류가 어머니 하나님 안에서 모두가 연합하고 화합하고 사랑으로 또 하나 되며 생명의 어떤 세계를 더해 나갈 수 있도록 또 모두가 또 노력해 주시기를 부탁드리면서 말씀 이것으로 마치도록 하겠습니다.
तिनीहरूले म बाइबल पढ्छु भने तापनि पिता परमेश्वर मात्र अस्तित्वमा हुनुहुन्छ भनेर जिद्दी गर्ने मानिसहरूको गलत शिक्षालाई पछ्याउँदै त्यही सिकाइरहेका छन्। तसर्थ यहाँहरूले तिनीहरूलाई बाइबलमा आधारित विश्वासको मार्गमा सही तरिकाले मार्गदर्शन गर्न सक्नुपर्छ। सम्पूर्ण मानव जाति माता परमेश्वरभित्र एकता र मेलमिलापमा रहँदै प्रेमद्वारा एक हुन सक्ने गरी जीवनको संसारलाई नजिक ल्याउन प्रयत्न गरिदिनुहुन अनुरोध गर्दै वचन समाप्त गर्दछु। धन्यवाद।
감사합니다.